सम्माननीय सभामुख महोदय, मुलुकमा सङ्घीयता प्रारम्भ भएको झन्डै एक वर्ष हुन थाल्यो। यसका आधारभूत तह स्थानीय तह र प्रान्तीय तहमा अझै पनि सरकारले कर्मचारी समायोजन गर्न सकिरहेको छैन। सुशासन शब्द आफैमा उपहास भएको छ। खटिएका कर्मचारी जो सीमित मात्रामा थिए तिनीहरूलाई पनि एक महिनामा 3 पटक सरुवा गर्ने काम भएको छ र यसरी दिने सुशासन कुन किसिमको कल्पना यो सरकारले गरेको छ? हामीलाई जानकारी भए अनुसार मन्त्रालय पछि जो इमान्दार कर्मचारीहरू छन् उनीहरू निरीह भएका छन्। कर्मचारी सरुवा र बढुवाको कुरा सत्तापक्षीय पार्टीका कार्यकर्ता र नेताहरूले दिएको सुझावको आधारमा, उनीहरूले दिएको निर्देशनको आधारमा सरुवा र बढुवा हुन थालिरहेको छ। यो अराजकता निम्त्याउने काममा यो सरकार तल्लीन छ र सङ्घीयतालाई बदनाम गर्ने र सङ्घीयतालाई उपहास गर्ने काममा सरकार लागेको छ। यो अराजकता तत्काल रोकोस्, म यो माग गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, धन्यवाद।
मान्य श्री।